यस्तै छ हौ केटा हो।
केटाले जापान 15 लाख खर्च गरेर आएको।
के सोध्नु
ठुलै ठुलै कुरा गरिन्छ यहाँ, ठुलै काम पाइन्छ, के के गर्छु भत्काउँछु भनेर आएको थियो।
पाइन्छ।
हेर्नुहोस् है साथीहरू, उहाँको अनुहार हेर्नुहोस्, हेर्नुहोस् है, उहाँ एकदम खुसी हुनुहुन्छ 12 लाख तिरेर यो काम गर्न पाउँदा।
ए के गर्ने, यही काम गऱ्यो भने कम्तीमा 2 लाख त पाइरहेको छ।
हेर्नुहोस् है तपाईँहरूले, यो एकदम राम्रो खालको उ रहेछ, के भन्छ नि, काम पाएछ भन्नु होला। यहाँबाट सफा गर्दै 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 उहाँ गइरहेछ। हेर्नुहोस् है, अब हेर्नुहोस् है तपाईँहरूले, अहिलेसम्म त कहाँ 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 सफा गरिरहेछ उहाँ तपाईँहरूलाई थाहा नहोला। बिस्तारै भित्रभित्र जाँदैछौँ हामी।
यो खासमा ग्लोभ्स लगाएर गर्नुपर्ने छ।
उहाँ विगत 2 वर्षदेखि उहाँ चाहिँ निरन्तर रूपमा यहाँ चाहिँ गामबत्ती गरिरहेको भन्छ होइन।
यही काम कन्टिन्यू।
यहाँ चाहिँ हामी मिहिनेत गरिरहेछौँ। हेर्नुहोस् है, यसरी भिजाउने उहाँलाई यो विषयमा त जापानिजले भन्दा नि तपाईँहरूले के सफा गरेको रहेछ भन्ने कुरा देख्नुभयो नि। अघि त राम्रो चिल्लो भुइँ देखाएको थियो, तपाईँले त निकै ठुलो महलै सफा गरेछ भन्ने सोच्यो होला। तर महलभित्र पनि सानो एउटा के भन्छ नि, हाम्रो नेपाली भाषामा भन्ने हो भने चाहिँ शौचालय भन्छ नि।
नमस्कार, म विजय स्याङ्बो भन्नु होइन।
उहाँले चाहिँ विगत हेर्नुहोस् है यहाँ कसरी टल्किन्छ। हेर्नुहोस् है, हाम्रो उता भात खाने ठाउँ पनि यति राम्रो हुँदैन सरहरू। विगत
यता ladies toilet sir, ladies toilet.
हेर्नुहोस् है, उहाँले आफूले एकदम भाग्यमानी ठाएको होला यो भित्र छिर्न पाउँदाखेरि।
यता भित्र आएर ऐना यो हात धुने ठाउँ, थुक्ने ठाउँ।
हेर्नुहोस् है, यो सब टल्किएको चाहिँ उहाँको अहिलेसम्म उहाँको then ठुलो छ यसमा।
यसमा चाहिँ यहाँ ऐनामा आफू पनि देखिनु।
होइन
अन्त
अब म पनि एउटा यो चाहिँ के भन्छ नि, आज चाहिँ उहाँको पालो पऱ्यो हो भनेर म कसरी भन्नु होइन।
हाल उयो है, हालत उयो हजुर।
तैपनि 12 लाख तिरेर उहाँले यो पाएको कामलाई
आउनु चाहनुहुन्छ भने welcome छ यो नर्क खानामा।
welcome छ। हेर्नुहोस् है, जापान आउने साथीहरूलाई उहाँको एउटा ठुलो के भन्छ सल्लाह र सुझाव छ।
अलि पारीबाट फुल लिनु।
तपाईँहरू पनि उहाँलाई आधी मात्रै आयो मैले गरेको कामको भन्ने उहाँलाई चिन्ता छ, त्यही भएर फुल आउनु पऱ्यो भन्नुहुन्छ।
आउनुहोस् साथीहरू, जापान आउनुहोस्, 12 लाख खर्च गरेर आउनुहोस्, यस्तै रमाइलो हुन्छ।
12 लाख खर्च गरेर आउनुहोस्, हेर्नुहोस् यसरी टल्काउनु पाइन्छ भन्दै हामी अर्को भिडियोमा फेरि हामी भेट्दैछौँ र अहिलेलाई हामी यति गर्दै
हेर्दैछौँ। चुरोट खाने ठाउँ त भएन नि त।
साँच्ची यो चाहिँ यहाँको जापानिज भाषामा चाहिँ यसलाई के
वास्तवमा भने यो चाहिँ फोहोर मान्छ होइन, तर पनि हामीले नथाहा पाउने तरिकाले यसो गरिरहेको छौँ। अझ योभन्दा अलिक कम्प्लेक्स पो हुन्छ।
यो चाहिँ चुरोट खाने ठाउँ हो। यो चुरोट खाने ठाउँको के भन्छ नि हाइजरा हो यो चाहिँ जापानिज भाषामा।
हाइजरा
अब नेपाल
उमा स्टोरे
हेर्नुहोस् है, अब फोहोर त खासै देखिँदैन, यो चाहिँ यति यो फोहोर नदेखिनेको चाहिँ ठुलो then चाहिँ उहाँको हात छ,
मेरै हात छ सर,
ठुलो then छ। उहाँले जापानमा आएर ठुलो काम विदेशमा सिकेको सिपलाई नेपालमा गएर प्रयोग गर्नुहोला।
तपाईँको पनि हात छ सर।
यति भन्दै अर्कोचोटि टोयलेट फेरि सफा गर्न नपरोस् साथीहरू।
साथीहरू जापान आउने सोचमा हुनुहुन्छ भने होइन, एकदम एकदम काम यही हो होइन, एकदम विचार गरेर आउन अनुरोध गर्छौँ होइन।
यति भन्दै अहिलेलाई बिदा चाहन्छु। है त नै।
जाने मताने।